नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। नेपालमा विद्यार्थी आन्दोलनको ठूलो महत्व रहँदै आएको छ र विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलनहरूमा विद्यार्थी आन्दोलन र विद्यार्थीहरूको ठूलो सहयोग रहेको छ र सफलताको पछाडि विद्यार्थी आन्दोलनको पनि ठूलो योगदान रहेको छ, त्यसलाई कसैले नकार्न सक्दैन। तर राजनीतिक रूपमा सक्रिय भइरहँदा विद्यार्थी आन्दोलनले तार्किक निष्कर्ष पाइरहँदा सामाजिक र जिम्मेवारीको हिसाबले हेर्ने हो भने विद्यार्थी आन्दोलन र विद्यार्थीहरू निकै फितलो बाटोतिर हिँडेको देखिन्छ। त्यसमा पनि पार्टीका आफ्नै नजिकका विद्यार्थी संगठनहरू र पटक पटकको विवाद, साथै माओ पार्टीका एजेन्डा हेरेर सडकमा आउने समर्थन र विरोध जनाउने कारणले गर्दाखेरि नेपालको विद्यार्थी आन्दोलन मुलुकको हितमा भन्दा पनि पार्टीको हितमा र पार्टीभित्र पनि आफ्नो गुटको नेताको हितमा समर्थन र बल पुग्ने गरी आन्दोलन गर्ने गरेको देखिन्छ। विभिन्न शैक्षिक संस्थाको बढी शुल्क असल्ने कुरादेखि लिएर गुणस्तरीय शिक्षाका लागि भन्दै नाराहरू दिएको भए पनि विद्यार्थी आन्दोलन र राजनीतितर्फ बढी केन्द्रित भएको देखिएको छ र चुनावमा होस् वा विभिन्न पार्टीको एजेन्डामा सहयोग र बल पुग्ने गरी विद्यार्थी संगठनहरूले आफ्ना आन्दोलनलाई अगाडि बढाएका देखिन्छन्। राजनीतिक रूपमा हेर्ने हो भने हरेक पार्टीभित्र गुट र उपगुटले गर्दाखेरि बाहिरबाट हेर्दा पार्टीको नाम एकै भए पनि भित्र पार्टीहरूका छुट्टा छुट्टै धारणा छन् र छुट्टा छुट्टै एजेन्डा छन् र त्यसमाथि नेताहरूको बीचमा पानी बाराबारको अवस्था हुन्छ। केन्द्रमा नेताहरू रिसाइरहँदा तिनका भातृ संगठनका नेता र युवा नेता तथा विद्यार्थी संगठनका नेताहरू पनि विभाजन हुन्छन्। मिल्दा कुनै बहाना चाहिँदैन, नेताहरू केन्द्रमा मिले भने विद्यार्थी संगठनहरू पनि मिलिहाल्छन् र नेताहरूका बीचमा चिसोपना आयो भने विद्यार्थी संगठनहरू पनि कुरै नबुझी चिसिएर अलग अलग बस्ने गरेका छन्। यसै सन्दर्भमा पछिल्लो पटक नेपाल विद्यार्थी संघ लामो इतिहास बोकेको विद्यार्थी संगठन हो। नेपालको विभिन्न आन्दोलनमा ठूलो योगदान रहेको छ, तर उसको आन्तरिक झमेला निकै विवादपूर्ण रहँदै आएको छ। नेपाली कंग्रेसमा 40 र 60 को भागबण्डा जसरी छ, नेपाल विद्यार्थी संगठन अर्थात् नेविसंघमा पनि यही कुरा लागू भएको छ र पछिल्ला केही महिना यता त दुवै गुटका नेताहरूले नेपाल विद्यार्थी संघभित्र एकै एजेन्डामा फरक फरक समय र फरक फरक स्थानमा मिटिङ बोलाउन थालेका छन् र बैठक बसाल्न थालेका छन् र आफ्ना गुटका नेताहरूलाई बैठकमा आमन्त्रण गर्ने गरेका छन्। वैधानिक पक्ष एकातिर छ जो निर्वाचित भएर नेतृत्व सम्हालेको छ र अर्कोतर्फ आफू पनि के कम भन्ने हिसाबले चल्ने नेताहरू नेविसंघभित्र छँदैछन्। त्यसका कारणले हिजो मात्रै बीपी कोइराला मेलमिलापको नीति ल्याएर स्वदेश फर्केको सम्झनामा नेपाली कंग्रेसले लामो समयदेखि मनाउँदै आएको मेलमिलापको नीतिको दिवस रहेको थियो। नेपाली कंग्रेसले सधैँभरि मनाउने गर्छ र त्यो अवसरमा हिजो मनाइरहँदा पार्टीका शीर्ष नेताहरू नेविसंघले गरेका छुट्टा छुट्टै कार्यक्रममा सहभागी भए, छुट्टा छुट्टै कुरा गरे र एक अर्काको नजिक पनि परेनन्। हामी यसै विषयमा केन्द्रित रहनेछौँ। मेलमिलापको नीतिको 40औं वर्ष मनाइरहँदा वर्ष दिवसको अवसरमा के भयो, हेरौँ एउटा रिपोर्ट।
2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले बहुदलीय प्रजातान्त्रिक व्यवस्था विघटन गरी जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहितका नेताहरूमाथि देशद्रोहको अभियोगमा जेल हाले। 2025 साल कार्तिक 14 गते जेलमुक्त भएसँगै बीपी सहितका नेता निर्वासन जीवन बिताउन भारत गए। त्यसको 8 वर्षपछि 2033 साल पुस 16 गते बीपी राष्ट्रियता जोगाउन राज संस्था र सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुपर्ने नीति लिएर स्वदेश फर्किए। सोही दिनको सम्झनामा हरेक वर्ष पुस 16 गतेलाई नेपाली कांग्रेस र उसका भातृ संस्थाहरूले मेलमिलाप दिवसका रूपमा मनाउँदै आएका छन्। तर बीपीको मेलमिलापको नीतिलाई पछिल्लो समय कांग्रेस नेता तथा कार्यकर्ताले दिवसमा मात्र सीमित राखेका छन्। राष्ट्रिय मेलमिलापको नीति लिएर अघि बढेको कांग्रेसका नेता कार्यकर्ता स्वार्थ केन्द्रित हुँदा गुटगत राजनीतिमा रुमलिएका छन्। 42औं मेलमिलाप दिवसको अवसरमा कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले गुटगत रूपमा गरेको कार्यक्रममा कांग्रेसका नेताहरू सहभागी भए।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेपाल विद्यार्थी संघले राजधानीको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा सहभागी भए भने पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतका नेताहरू त्रिचन्द्र क्याम्पसमा नेविसंघको अर्को गुटले गरेको कार्यक्रममा सहभागी भए। भातृ संगठनमा देखिएको विवाद मिलाएर एकजुट बनाउनु पर्नेमा नेताहरूले नै विद्यार्थी संगठनको विभाजनमा साथ दिए। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको हारको समीक्षा गर्दै पार्टीलाई सुदृढ बनाउनु पर्नेमा शीर्ष नेताहरूले विभाजनलाई साथ दिँदा एकता र मेलमिलापको सिद्धान्तलाई कमजोर बनाएको कांग्रेसजनको भनाइ छ।
अब यो पार्टीभित्र पनि जुन विभिन्न किसिमका गुटगत समस्याहरू छन्, अब अहिले मेलमिलाप दिवस दुई ठाउँमा मान्यो भन्नु त केही होइन, मेलमिलाप दिवस जति ठाउँमा मान्यो त्यति राम्रो कुरा हो, तर गुटकै रूपमा हामीले गऱ्यौँ र ऊ गऱ्यौँ भनेर पार्टीभित्र पनि एउटा कडा ग्रुपिजम गर्ने, कडा भागबन्डा गर्ने किसिमको परिस्थिति निर्माण भयो भने त्यो चाहिँ फेरि आगामी दिनको लागि पनि काङ्ग्रेसलाई घाटा हुन्छ।
गुट उपगुटको कुरा अलिकति मौलाउँदैको कुरा नेपाली काङ्ग्रेसभित्र पक्कै पनि हो, सत्य पनि हो र दौडमा जाँदा विभिन्न गुटहरू हुन्छन्, तर त्यो चाहिँ दौड पछाडि चाहिँ एकजुट भएर एक मत भएर लोकतन्त्रको लागि, समाज र विकास राष्ट्रको लागि अगाडि बढ्नु पर्छ।
असन्तुष्ट विद्यार्थी नेताहरूले भने संस्थापन पक्षले प्रजातान्त्रिक मूल्य मान्यता विरुद्ध पेलेर जान खोजेकाले त्यसको विरुद्ध आफूहरू लाग्नु परेको प्रतिक्रिया दिएका छन्।
सधैँ काङ्ग्रेसको विचारले जित्ने तर काङ्ग्रेसले चुनाव हार्ने परिस्थिति निर्माण भएको छ। यसमा केही गडबडी छ। यो पात्र र यो प्रवृत्तिबाट काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने हामीले निर्कल निकालेर नयाँ बलियो काङ्ग्रेसको लागि सशक्त नेविसंघ हुनुपर्छ भनेर हामीले एउटा अभियान आज सुरुवात गरेका छौँ। मिल्ने भनेको के हो भने संस्थापन पक्ष उदार हुने हो। संस्थान पक्ष नै उदार नभइकन संस्थान पक्ष नै सङ्गठन कब्जाको शैलीमा अगाडि बढेपछि हामी पनि सडकमा आउनुको विकल्प छैन।
बीपीको मेलमिलापको नीतिलाई अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छ। तर मेलमिलाप दिवसकै दिनमा कांग्रेस नेताहरूले मेलमिलापको साटो गुटगत भेलालाई समर्थन गरेर बीपीको नीतिको उपहास गरेका छन्।
यो थियो हाम्रा सहकर्मीले हिजो कंग्रेसको बीपी मेलमिलापको नीति सहित स्वदेश फर्किएको अवसरमा नेपाली कंग्रेसले मेलमिलापको नीतिको दिवस मनाउँदै आएको छ र त्यसको अवसरमा विभिन्न कार्यक्रम हरेक वर्ष गर्ने गरेको छ। हिजो त्यो दिवस रहेको थियो र हिजो पार्टीका दुईवटा समूहले छुट्टा छुट्टै आयोजना गरेको कार्यक्रममा छुट्टा छुट्टै तरिकाले सहभागिता जनाएका थिए। आयोजक थियो नेपाल विद्यार्थी संघ, तर नेताहरू फरक फरक ठाउँमा बोलाइएको थियो। दुवै गुटका विद्यार्थी संघ, नेपाल विद्यार्थी संघका नेताहरूले दुई ठाउँमा कार्यक्रमको आयोजना गरेका थिए। नेपाल विद्यार्थी संघको इतिहास कस्तो छ र अहिलेसम्म आउँदाखेरि पार्टीको शीर्ष नेताको शैली अनुसार किन चल्छ? आफ्नै अस्तित्व भन्दा पनि पार्टीका नेताहरू मिल्दा मिल्ने र रिसाउँदा रिसाउने प्रवृत्ति किन नेपाल विद्यार्थी संघमा देखिँदै आएको छ? हामी यो विषयमा लामो समयदेखि नेपाल विद्यार्थी संघ सहित कंग्रेसको बीट हेर्दै आउनुभएका संवाददाता रमेश वाग्लेसँग कुराकानी गर्दैछौँ। रमेशजी,
हजुर मन्जुजी,
पछिल्लो पटक नेपाल विद्यार्थी संघ नेवी संघभित्रको विवाद निकै चरम उत्कर्षमा पुगेको देखिएको छ र पार्टीभित्र पनि त्यति सन्तुलित सम्बन्ध छैन। अनि केन्द्रको सम्बन्ध हेरेर भातृ संगठनको सम्बन्ध पनि तय हुन्छ। नेपाली कंग्रेसभित्र यो कुरा बढी लागू भएको देखिएको छ, के बुझ्नुहुन्छ?
नेपाल विद्यार्थी संघको जुन राजनीतिक यात्रा छ त्यो चाहिँ केही समय अगाडिदेखि मात्रै महाधिवेशनमा जाने र निर्वाचित हुने प्रणाली सुरु गरिएको हो। होइन भनेदेखि नेताले नियुक्त गर्ने र नियुक्त गरेको व्यक्तिले त्यही नेताप्रति उत्तरदायी भएर सङ्गठन हाँक्ने एउटा शैली विकास भएको हो। नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्घ मात्रै नभएर तरुण दल, महिला सङ्घ सहितका भातृ सङ्गठनहरूको पनि पद्धति त्यही थियो। जब नेपाली काङ्ग्रेसले सामूहिक नेतृत्व पद्धतिमा गएर 2067 सालमा महासमिति बैठकबाट सामूहिक नेतृत्व प्रणाली अवलम्बन गर्यो, त्यसपछि पार्टीका पदाधिकारीहरू पनि निर्वाचित हुने र भातृ संस्थाहरू पनि निर्वाचित हुने एउटा अभ्यास भयो। त्यसले गर्दाखेरि चाहिँ हामी निर्वाचित भएर आएका हौँ, नेताप्रति किन उत्तरदायी हुने भन्ने एक किसिमको सोचको विकास भयो।
निर्वाचन हुने र निर्वाचित हुने भनेको त लोकतान्त्रिक व्यवस्था हो, प्रजातान्त्रिक व्यवस्था हो। यसमा किन टेर्ने भन्ने कुराको दम्ब देखाउन के जरुरी छ? लोकतान्त्रिक व्यवस्थामा निर्वाचनलाई नै सबैभन्दा बलियो आधार मानेको होइन?
एकदमै त्यो नेपाली काङ्ग्रेसले आफ्नो नीतिगत रूपमा गर्ने बहस पनि हो, तर सोचमा त्यो कुरा विकास भएको देखिँदैन।
निर्वाचित हुनेले म निर्वाचित भएको चाहिँ सङ्गठनका प्रतिनिधिबाट हो, म चाहिँ पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्ने अनुशासित भावना पनि रहेन। त्यसो नहुनुको पछाडि पनि अर्को कारण छ, किनभने उनीहरू उम्मेद्वार हुँदा नै सभापतिको उम्मेद्वारको, वरिष्ठ नेताको उम्मेद्वारको र त्यो वरिष्ठ नेताको उम्मेद्वारको प्यानलले कतिजना जित्यो, सभापतिकोले कतिजना जित्यो, त्यसरी विभाजित हुने र पहिलो बैठकदेखि नै त्यसको चाहिँ वरीयता क्रम तोक्ने कुरा भएको थियो। त्यही बेलादेखि चाहिँ उनीहरूको विभाजनको रेखाङ्कन भएको थियो। त्यही कारणले गर्दा नेपाल विद्यार्थी सङ्घले पहिलो बैठकबाट निकै महत्त्वाकांक्षी कार्यक्रमहरू चाहिँ पारित गरेको थियो। ती कार्यक्रमहरूको एक ठाउँमा पहिलो पाइला पनि टेक्न सकेको छैन नेपाल विद्यार्थी सङ्घले। करिब करिब उनीहरूले साङ्गठनिक साख गुमाउँदै गएको अवस्था छ र उनीहरूले आफूलाई डेमोक्रेट भनेर दाबी गर्दै गर्दाखेरि उनीहरूका प्रस्तुतिहरूले गर्दाखेरि चाहिँ लज्जित हुने परिस्थितिमा उनीहरू आफै पुगिराखेको अवस्था छ।
हिजो दिवस थियो मेलमिलाप नीतिको, त्यो पनि बीपीले मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिनको सम्झना स्वरूप मनाउने दिन। तर बेमेलको कार्यक्रममा सहभागी भए शीर्ष नेताहरू दुईवटा ठाउँमा एकै एजेन्डामा, एकै दिवसमा, एउटै सन्दर्भमा एउटै संगठनले दुई ठाउँमा आयोजना गर्यो। अनि मेलमिलापको नीति मान्न गएका कि मेलमिलाप विमतिको चाहिँ सुरुवात गर्न गएका, के बुझ्न सकिन्छ?
राष्ट्रिय मेलमिलाप नीति भनेर कङ्ग्रेसले 33 सालमा बीपीले निर्वाचनबाट फर्किएपछि सुरु गरेको एउटा अभियान चाहिँ सुरु गरेर त्यसलाई अघि बढाउँदै आएको छ। यसअगाडि नेपाली काङ्ग्रेसले पार्टीगत निर्णय गर्थ्यो, देशभरि चाहिँ राष्ट्रिय मेलमिलापको नीति के अरे मेलमिलाप दिवस मनाउनका लागि चाहिँ आह्वान गर्थ्यो, भातृ संस्थाहरूलाई पनि आह्वान गर्थ्यो र उनीहरूले चाहिँ एकदमै सेलिब्रेट गर्ने कुरा थियो। हिजोको परिस्थिति फरक थियो। पार्टीले एउटा विज्ञप्ति पनि जारी गरेको थिएन, सभापतिले हरेक विषय चाहिँ सार्वजनिक रूपमा ट्विट गर्नुहुन्छ, त्यो पनि ट्विट गरेको अवस्था थिएन र नेपाल विद्यार्थी सङ्घका तीनवटा गुट छन् मूलत नेपाल विद्यार्थी सङ्घमा। त्यो तीनवटा गुट भनेको पार्टीका तीनवटा गुटका भातृ गुटहरू हुन्। ती भातृ गुटहरूले छुट्टा छुट्टै मनाए। कृष्णप्रसाद सिटौलासँग निकट गुटले एक दिन अगाडि नै मनाए, त्यसपछि रामचन्द्र पौडेल र कोइरालाहरूसँग नजिक हुने गुट र शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवासँग नजिक हुने गुटले छुट्टा छुट्टै मनाए। सभापति शेरबहादुर देउवा एउटा गुटको प्रोग्राममा सहभागी हुनुभयो, अन्य नेताहरू अर्को कार्यक्रममा। यदि डेमोक्रेसी आवश्यक छ, अनुशासन सहितको डेमोक्रेसी, स्वतन्त्रता हो डेमोक्रेसी भनेर बुझाउने हो भने आजको दिनमा सभापति देउवाले फरक ढङ्गले काम गरेर हिँड्ने मान्छेलाई एउटा किन सँगै लिएर हिँड्न नसकेको भनेर नेविसङ्घको अध्यक्षलाई स्पष्टीकरण सोध्न सक्नुहुन्छ। दोस्रो, छुट्टा छुट्टै हिँड्ने मान्छेलाई त नेपाली काङ्ग्रेसको अनुशासनभित्र अटाइनस्, त्यस कारणले भनेर कारवाही गर्न सक्नुहुन्छ।
यहाँनिर जस्तो कारबाहीको कुरा गरिने हो भने पार्टी पराजय हुनुको मुख्य दोष अहिले सभापतिलाई दिइराखेको अवस्था छ, तर सभापति आफ्नो क्षेत्रबाट निर्वाचित हुनुभएको छ। पार्टीभित्र सभापतिको मात्रै बढी भूमिका र जिम्मेवार हुनुहोला, तर योगदान र भूमिका त आफैले पनि निर्धारण गर्ने होला नि। सभापतिले सम्हाल्नु भएको थोरै समय भएको छ। कंग्रेसको पृष्ठभूमि अहिलेसम्म हेर्ने हो भने खालि यो 13औं महाधिवेशन पछिको समयमा मात्रै कंग्रेस यति तल खस्केको जसरी उहाँले भनिराख्नु भएको छ, प्रत्यक्षतर्फको मत हेर्ने हो भने त्यो नै एउटा मुख्य आधार मान्न सकिने अवस्था छ।
मञ्जुजी, नेपाली काङ्ग्रेसको चुनावी परिणामलाई तुलना गर्ने हो भने 64 सालमा जति तल गएको थियो त्यति तल कङ्ग्रेस गएको छैन। किनभने पर्सेन्टेजमा हेऱ्यो र कङ्ग्रेसले प्राप्त गरेको सिट हेऱ्यो भनेदेखि आज 23 सिट भनेर गणना हुन्छ, त्यो 23 सिट कतिमा भनेर पनि हेर्नुपर्ने हुन्छ, 165मा हो। र 64 सालमा 37 सिट थियो, त्यो कतिमा थियो भन्दा 240मा थियो। त्यसैले गर्दा प्रतिशतको हिसाबले कमजोर भएको अवस्था सुधारोन्मुख छ।
64 भन्दा सुधारोन्मुख, निकै सुधारोन्मुख।
तर यति हुँदाहुँदै पनि कङ्ग्रेस कमजोर भएको त हो। कङ्ग्रेस फर्स्ट पार्टीबाट चाहिँ प्रत्यक्षतर्फ त तेस्रो नै भएको हो र समानुपातिक यदि निर्वाचन प्रणाली थिएन भने तेस्रो हैसियत स्वीकार गर्नु पर्थ्यो। समानुपातिक निर्वाचन प्रणाली भएकोले गर्दाखेरि चाहिँ ऊ दोस्रो हैसियतमा छ। तर त्यो गर्नुको पछाडि एउटा मात्रै व्यक्तिले जिम्मेवारी लिँदैन, तर जिम्मेवारी नलिँदै गर्दाखेरि पनि जिम्मेवारी लिने कसले त भन्दा त प्रमुख व्यक्ति त उहाँ नै हो। एउटा उहाँले हिजोकै दिनमा एउटा प्रस्तुत गर्नुभएको छ आफ्नो भनाइ, चुनाव हार्ने अनि मलाई दोष दिने भनेर। चुनाव हार्नुको दोष कसले लिने त भन्ने प्रश्न एउटा छँदैछ। अर्को, सभापतिले राजीनामा दिनुपर्छ, त्यस कारणले गर्दाखेरि त्यसपछि चाहिँ एकदमै जादुको छडीले जस्तो समस्या समाधान भइहाल्छ भन्ने अर्को विचार छ कङ्ग्रेसभित्र। त्यो भनेको दुईटै साइडमा गैर जिम्मेवारीको पराकाष्ठा हो। उनीहरू अनुशासित छैनन्, जिम्मेवार छैनन्, आफ्ना भागको जिम्मेवारी लिन तयार छैनन्। यो यति बेला काङ्ग्रेस भनेको एकदमै विशृङ्खलित भएको अवस्था हो र उनीहरू एउटा व्यक्ति होइन, पुरै सङ्गठन चाहिँ एउटा विशृङ्खलताको श्रृङ्खलामा अघि बढिरहेको अवस्था हो। यही अवस्था रह्यो भने काङ्ग्रेसको अवस्था थप खस्किन्छ, माथि उठ्नेवाला छैन भन्ने देखिन्छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश वाग्ले। उहाँसँग हामीले उहाँ लामो समयदेखि कंग्रेसको रिपोर्टिङ पनि गरिराख्नु भएको थियो। कंग्रेस र कंग्रेसको भातृ संगठनभित्रको विवाद र गुट उपगुटले चरम उत्कर्ष लिइरहेको अवस्थामा मेलमिलापको राष्ट्रिय मेलमिलाप नीतिको दिवस हिजो मात्रै नेपाली कंग्रेसले मनाएको छ। मेलमिलापतर्फ उन्मुख नभएको नेपाली कंग्रेसले राष्ट्रिय मेलमिलापको नीतिलाई निकै उत्सवका साथ मनाउँदै आएको छ। यो विषयमा के कसरी विवादित र विभाजित बन्दैछन् कंग्रेस नेताहरू र माओ पार्टीका नेताहरू भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं र नेपाल विद्यार्थी संघभित्र देखिएको विवादका विषयमा केन्द्रित रहेका छौं। यति बेला हाम्रो स्टुडियोमा आउनु भएको छ नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महर। महरजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो नेपाली कंग्रेसले 42औं राष्ट्रिय मेलमिलाप नीतिको दिवस मनाइरहँदा नीतिको दिवसको नाम चाहिँ राष्ट्रिय मेलमिलापको, अनि एउटा भातृ संगठनले दुई दुई ठाउँमा कार्यक्रम गर्यो अस्ति र हिजो गरेर।
एउटा भातृ संगठनले दुईटा ठाउँमा होइन, नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको निर्णय नै 75 जिल्लामा र हरेक क्याम्पस र सोभियोमा मेलमिलाप दिवस मनाउने भन्ने हामीले पत्राचार गरेका थियौँ। हाम्रो निर्णय थियो, 17 दिन अगाडिको निर्णय हो। त्यही अनुकूल हाम्रो 75 जिल्लामै नेपाल विद्यार्थी संघले हिजो राष्ट्रिय मेलमिलाप दिवस सम्पन्न गरेको छ। काठमाडौँको हकमा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको आयोजनामा राष्ट्रिय सभागृहमा कार्यक्रम सम्पन्न भएको छ। यद्यपि जिल्ला समितिका नाममा हाम्रो जानकारीमा छैन, प्रत्यक्ष हामीलाई अनौपचारिक जानकारी अनुसार कार्यक्रम सम्पन्न भयो भनेर अप्रत्याशित रूपमा हामीले खबर पाएका छौँ। हामी इन्क्वायरीमा छौँ।
इन्क्वायरीमा भन्दा नि तपाईँ कन्फर्म हुनुहोस् कि हाम्रो टेलिभिजनबाट पनि गयो, हामी पनि गयौँ त्यहाँ छुट्टा छुट्टै ठाउँमा कृष्णप्रसाद सिटौला लगायतका नेताहरू प्रकाशमानहरू आउनु भएको थियो। भनेपछि तपाईँहरूको कन्ट्रोलमा किन छैन? संस्थाको प्रमुखको कन्ट्रोलमा किन रहन सकेको छैन?
हिजो पार्टी सभापतिले एउटा कुरा बोल्नु भएको छ, मेलमिलाप तर अनुशासन सहितको मेलमिलाप। त्यसकारण मेलमिलापको अर्थलाई बङ्ग्याएर पार्टीभित्र आफ्नो समूह, त्यसपछि आफू निकट र त्यसमा पनि अत्यन्तै आफ्ना अनुचरहरूलाई मात्रै स्थापित गराउन खोज्ने पार्टी र पार्टीका भातृ संस्थामा इलेक्सन जित्न नसक्ने, इलेक्सन जितेको अवस्था छैन। त्यसैमा पनि एउटा चिजलाई पनि 1 मिटरको चादर छ, 5 जना मान्छे ओढ्छ भन्छन्, सबैले तानातान गर्छन्, सबैलाई पुर्याउन सक्ने अवस्था छैन। यसकारण यो पार्टीभित्र मात्रै होइन कि यो व्यक्ति केन्द्रित राजनीतिको यो पराकाष्ठा हो।
त्यसको नेतृत्व त तपाईँले नै गरे जस्तो देखिन्छ नि, तपाईँले मिलाउनु पर्ने हो नि, संस्थागत रूपमा त तपाईँ प्रमुख हो।
मैले भने नि, मिलाउने भनेको भागभन्डा गरेर सबैको हजुरमा चलाउने भने होइन। मिलाउने भनेको म संस्थाको प्रमुख भइसकेपछि मैले अहिले पनि केन्द्रीय समितिको पदाधिकारीहरू मनोनयन गर्न बाँकी छ। मैले चाहिँ आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला दुईटा पक्षका हिजो साथीहरू, केही साथीहरू आउन सक्नु भएको छैन कार्यक्रममा। मैले उहाँहरूलाई 6 महिनादेखि तपाईँहरू मिलाएर दिनुहोस्, मैले नियुक्ति गर्छु भन्दा भन्दै पनि उहाँहरूले सकिराख्नु भएको छैन। उहाँहरूले 8 जनाको नाउँ दिनुहुन्छ, 8 जनामा मैले 1 जना गर्नुपर्ने हुन्छ, त्यो जम्मै 7 जनाको दोष त मैले ठेक्न सक्दैन।
होइन, नेतृत्वले तपाईँले यसो भनेर जवाफ दिइरहँदा कि विधि र विधान अनुसार चल्नुपर्ने हुन्छ कि मन जितेर सहमतिमा ल्याएर अगाडि बढ्न मध्ये दुईटा विकल्प हो नि तपाईँसँग। यो वा त्यो बहानाले सकेन भन्ने तपाईँको जवाफ त्यति जिम्मेवार जवाफ होइन।
मैले भनेन, मैले त्यो कुरो होइन। म नेवी सङ्घको अध्यक्ष भइसकेपछि सङ्गठनलाई आजका दिनसम्म पनि सबैको सङ्गठन हो, साझा पार्टी एउटा व्यक्ति र एउटा परिवारले चल्न सक्दैन भन्ने मलाई थाहा छ। त्यसकारणले सङ्गठनलाई प्रभावकारी किसिमले अगाडि बढाउनका लागि सबैको साथ सहयोग र सबैलाई समन्वय गर्नुपर्छ, सँगसँगै लैजानुपर्छ भन्ने आजसम्म दिएर आएको थिएँ। हिजोको दिनसम्म पनि मेरो आफ्नो त्यो दृष्टिकोण हो। विधान कार्यान्वयन गर्दाखेरि म भन्दैछु, आज अलिकति टाढा गएको छ विषय, अब विधान कार्यान्वयन हुन्छ।
आज छैन।
आजका दिनसम्म मैले सहमतिमा जाने प्रयास गरेको छु। तपाईँलाई मैले पहिलो पटक आज नेपाल विद्यार्थी सङ्घको म 13 दिनसम्म महाधिवेशन हुन नसकेर 13 दिनसम्म लगाएर अध्यक्ष भएको व्यक्ति हो।
म निर्वाचित हो, कसैले टीका लगाएको होइन मलाई। कसैको भागमा हाल्नका लागि म क्यान्डिडेट भइसकेपछि कसैले समर्थन गर्यो होला, कसैले विरोध गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर म समग्र नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हो। त्यसकारण नेपाल विद्यार्थी सङ्घको अध्यक्षले देखाउने ओज मैले आजका दिनसम्म संस्थाको बृहत्तर हितका लागि र सबैको साझा सङ्गठन हो भन्ने हितमा मैले गरेको हो। तर मेरो प्रयास यो 16 महिनामा असफल रह्यो। त्यसकारण अब सङ्गठनको विधानले जे भन्छ, विधानले खाली ठाउँमा रिक्त ठाउँमा परिपूर्ति गर्ने भन्छ, विधानले 2 वर्ष सकिएका जिल्ला कमिटी र इकाइ कमिटीहरूको म्याद सकिसकेपछि त्यसलाई नयाँ व्यवस्थापन केन्द्रले नयाँ गठन गर्ने भन्छ। यसकारण हिजो घोषित गरिएको काठमाडौँ जिल्ला कमिटीको यदि प्रश्न उठ्ने हो भने त्यसमा साथीहरूले प्रश्न गरेका छन्। प्रश्न आउन सक्छ कि त्यो जिल्ला कमिटीको म्याद पनि छैन र त्यो अवैधानिक थियो। त्यसमा पार्टीका को को नेता जानुभयो मलाई थाहा छैन, तर उहाँहरूको पनि गैर जिम्मेवारीपनको पराकाष्ठा हो।
कार्यक्रममा पार्टीका शीर्ष नेताहरू सबैलाई थाहा छ कि चिसोपना छ, एकअर्कालाई स्वीकार गर्न सक्दैनन् भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। तपाईँको प्रयास कस्तो रह्यो एक ठाउँमा उभ्याउनको लागि?
मैले प्रयास यतिसम्म कि मैले सबैको घरमा गएर पत्र पनि दिएँ, तपाईँहरूले आइदिनुपर्छ, सबैको साझा सङ्गठन हो, उसरी अलग अलग गर्न पाइयो। तर आज त मेलमिलापको दिवसको दिन हो। मैले प्रकाश मान्जीलाई मैले घरमै गएर पत्र दिएको छु, आदरणीय महामन्त्रीलाई पत्र दिएको छु, पार्टीका वरिष्ठ नेताको घरमै निवासमै रामचन्द्र पौडेलको घरमै गएर पत्र हस्तान्तरण गरेको छु, बलबहादुर केसीको घरमै हस्तान्तरण गरेको छु, मिनेन्द्र रिजालको घरमै हस्तान्तरण गरेको छु, विमलेन्द्र निधि, बालकृष्ण खान लगायत पार्टीका सभापति सबै मैले रेस्पेक्ट गर्नुपर्ने र विशेष गरी पार्टीका तर्फबाट नेपाल विद्यार्थी सङ्घको आजसम्म नेतृत्व सम्हाल्नुभएका अध्यक्ष, महामन्त्री, उपाध्यक्ष सबैलाई मैले बडो जिम्मेवारीपूर्वक आफैले सकेको ठाउँमा आफू गएर नभएको ठाउँमा पत्र पठाएर फोनबाट मैले आइदिनु पर्यो, कार्यक्रम गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ मैले भनेको हो। अब
त्यत्रो प्रयासलाई असफल बनाउनै नआउनुको कारण के बुझ्नु भएको छ?
उहाँको स्थिति मलाई लाग्छ पार्टीको के ह्याङओभर होला। पार्टीमा ह्याङओभर भयो भने नेविसङ्घमा खेल्ने प्रचलन पहिलेदेखि नै छ र मलाई बडो भन्न याद लाउँछ, बलबहादुर केसी मैले सुन्छु नेविसङ्घको अध्यक्ष भएको बेला उहाँसँग जम्मा दुईजना मात्रै मान्छे थिए अरे, एउटा नवराज गुरुङ, एउटा अर्को मात्रै, तिन म भन्दैछु तिनजना मात्रै मान्छे थिए अरे।
तपाईँसँग कतिजना
अनि माइनट कहिलेकाहीँ फेरि बहुमतले केही निर्णय गर्दैनन् कि भनेर माइनट जाति पनि सिरानीमा राख्नुहुन्थ्यो अरे भन्ने कुरा सुन्छु मैले। यी सबै कालखण्डमा एक एक कुनै कुनै नेविसङ्घको नेतृत्व सम्हालेका नेताहरू जम्मै पार्टीका नेताहरू नेतृत्वमा रहेका कारणले उनीहरूलाई त्यो थाहा होला कि कसरी नेपाल विद्यार्थी सङ्घ चल्छ भन्ने कुरा। मेरो उहाँ नेताहरूका प्रति मेरो आदर
उद्देश्य तपाईँहरूको फरक थियो र राजनीतिक थलो त बनेकै छ, तर तपाईँले भने जस्तो चरित्र के देखिएको छ भातृ संगठनहरूको भने नेपाल विद्यार्थी संघको मात्रै कुरा रहेन, कंग्रेसका अरू भातृ संगठन र अरू पार्टीभित्र समग्रमा हेर्ने हो भने केन्द्रमा नेताको मुड कस्तो छ, अर्को नेतासँग मिलेको छ कि छैन, मिल्दाखेरि बिना कारण पनि रिसाइहाल्ने भातृ संगठनमा पनि, र मिल्दाखेरि मिलिहाल्ने, रिसाउँदाखेरि रिसाइहाल्ने भनेपछि आफ्नो अस्तित्व आफ्नो विवेक प्रयोग गर्ने ठाउँ रहँदैन।
त्यो होइन, त्यस्तो होइन। हिजोको कार्यक्रम चाहिँ 16 गतेको हाम्रो राष्ट्रिय, हाम्रो जहिले पनि नेपाल विद्यार्थी सङ्घले मेलमिलाप दिवसको कार्यक्रम केन्द्रीय समितिले गर्छ, हाम्रो सेड्युलको कार्यक्रम हो। यो कसैको व्यक्तिको आकाङ्क्षाले अथवा कसैको व्यक्तिगत प्रवृत्तिले आएको होइन। अब तपाईँले भनेको कुरा कस्तो हो कि नेपाल विद्यार्थी सङ्घको लडेर होस् अथवा टीका लगाएर आउने नेतृत्वमा हरेक नेताले कुनै न कुनै सदस्यदेखि लिएर अध्यक्षसम्मलाई सहयोग, साथ सहयोग र प्रोटेक्सन गरेको जस्तो देखिन्छ। त्यसकारण जति बेला पार्टीमा मिल्दैन तल
टीका लाउने कुरा पटक पटक गर्नुभयो। यदि शेरबहादुर देउबा पार्टी सभापति हुनुहुन्न थियो भने तपाईँले पनि नेपाल विद्यार्थी संघको अध्यक्षका लागि चाहिँ टिकट पाउने सम्भावना कति हुन्थ्यो?
टिकट होइन, टिकट भनेको त समर्थन मात्रै गरेको, टिकटको व्यवस्थापन छैन, समर्थनको कुरा हो।
समर्थन गर्ने जे भए पनि क्यान्डिडेटको रूपमा अगाडि सार्ने कुरा। मेरो आशय त्यही थियो, चुनावको कारणले टिकटमा पुगेछु म।
यसकारण समर्थन त मैले भने नि तपाईँले मलाई गर्न सक्नुहुन्छ। पेपरमै पत्रकारितामै काम गर्ने साथीहरू पनि कसैलाई लाइक मेन्टेन, कसैलाई उम्मेदवार भइसक्यो भने फलाना राम्रो लाग्छ है भन्न सकिन्छ नि, त्यो ठुलो कुरो भएन नि त, त्यो ठुलो कुरो भएन। तर म त 25 वर्षसम्म नेपाल विद्यार्थी सङ्घमा बडो मेहनत गरेर मेरो गाउँमा अहिले पनि गाडी पुगेको छैन, भर्खरै भर्खरै मोटर काटिँदैछ, मोटर बाटो जाँदैछ भनेपछि म त सङ्घर्ष स्ट्रगल गरेर आएको व्यक्ति हो, मलाई सङ्घर्ष पुरा थाहा छ। यसकारण काहीँ कुनै अन्तर कुनाबाट मलाई यसो चाहिँ धक्का मुक्का गर्ने प्रयास भयो भनेपछि मलाई दुख्दैन, किनकि म त स्ट्रगलमै सफर गरेर आएको कारणले।
तपाईँले त्यसो भनिरहँदा यता मधेस तर्फका नेताहरू सबै के अरे बाहुन प्रधानमन्त्री भए, ब्राह्मण क्षेत्रीहरू सबै आफ्ना गाउँ मात्रै विकास गरे भन्छन्। तपाईँ पनि प्रधानमन्त्रीज्यूको गाउँको मान्छे, जिल्लाको मान्छे, तपाईँ भन्नुहुन्छ धक्कै धक्का मुक्कै मुक्का खाएर आयो भनेर भन्नुहुन्छ। आरोप छ फेरि डडेलधुरामा मात्रै विकास भयो भन्ने।
ती मान्छेका आफ्ना आफ्ना कुरा हुन्, सबै विकास प्रजातन्त्र आइसकेपछि नेपालले सन्तुलित विकास त गरेकै छ, तर स्वाभाविक रूपले नेता, मन्त्री, प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुने प्रवृत्ति जो छ, त्यो प्रवृत्तिले स्वाभाविक रूपले अलिकति पावरमा बसेको, शक्ति केन्द्रमा बसेको नेतामा को ठाउँमा आफै स्वतः पनि विकासको का लागि कर्मचारी तन्त्र पनि सक्रिय हुने र विदेशी एनजिओ, आइएनजिओहरूदेखि लिएर प्रोजेक्टहरू पनि स्वाभाविक रूपले अलिकति शीर्षसँग अलिकति सम्पर्कका लागि पनि गर्ने हुनसक्छ। त्यो स्वाभाविक हो, त्यसमा धेरै ठुलो मान्नुपर्ने कारण छैन।
अब यो विवाद समाधानका लागि अहिले तपाईँले के प्रयास गरिराख्नु भएको छ? 2 वर्षको समय सीमा हो, नेतृत्व गरेको लामो समय पनि भइसक्यो, 73 साल भदौमा भएको, कति नै समय छ अब?
मैले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 8-9 महिनाभित्रै गराउनुपर्छ। मैले भने कि केन्द्रीय समिति 151 जनाको केन्द्रीय समितिको जुन टाइपको प्रवृत्ति पार्टीभित्र देखिएको छ र पार्टीको भित्रको प्रवृत्तिको छाया नेपाल विद्यार्थी सङ्घमा परेको छ, त्यसकारणले स्वाभाविक रूपले केही न केही सङ्गठनभित्र अलिकति उल्झनहरू आउने हो कि भन्ने चिन्ताले सताएको छ।
हो।
म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, म निर्वाचित अध्यक्ष, मलाई कसैले भोट दियो होला नदियो होला, म सबैको साझा अध्यक्ष हो, मैले सबैको काम गर्नुपर्छ। सङ्गठन मैले भने अहिले पार्टीको अवस्था यहाँ पुग्दाखेरि नेपाल विद्यार्थी सङ्घलाई जहिलेसम्म जुझारू बनाउन सकिँदैन। मैले अलिकति तपाईँलाई पुरानो दिनमा याद गराएँ, 52 सालदेखि मान्छेको टाउको काट्ने, विशेष गरी काङ्ग्रेस समर्थन र काङ्ग्रेसका व्यक्ति भनेपछि टाउको काट्ने जो प्रवृत्ति थियो, त्यो प्रवृत्तिले हामी 10 वर्षसम्म गाउँ जान सकेनौँ, स्कुल जान सकेनौँ, क्याम्पस जान सकेनौँ, हाम्रो सदस्यता वितरण भएन। शान्ति प्रक्रिया अगाडि बढिसके पछाडि पनि पार्टी नेतृत्वले आफू अनुकूलको नेतृत्वको पजनी गर्दाखेरि महाधिवेशन अधिवेशन नहुँदाखेरि सदस्यता वितरण भएन र हाम्रो सम्पर्क समन्वय नयाँ युवाहरूसँग हुन सकेन। र त्यति बेला पनि वाइसिएल युथ फोर्स जस्ता सङ्गठनहरू जसले भाला खुकुरीमा विश्वास गर्थे तिनीहरूको टेरर बाँकी रह्यो। यो 18 वर्षको ग्याप भइसकेको अवस्थामा प्रडक्सन छैन। नर्सरी जो थियो नेपाल विद्यार्थी सङ्घ, यो नर्सरीबाट आउनुपर्ने उत्पादन मार्केटमा आएको छैन। यसकारण मार्केटमा स्वाभाविक रूपले काङ्ग्रेस समर्थितको उत्पादन नै अलिकति कमजोर भएको अवस्था अहिले हो। र अर्कोतिर 7 सालदेखि जो काङ्ग्रेसमा सक्रिय थिए 46 सालसम्म धेरै मान्छेहरू उनीहरूको हदले पनि उनीहरूको बाँच्ने अवस्था रहेन, धेरैको मृत्यु भइसकेको छ र केही मान्छे शारीरिक रूपले अशक्त पनि भइसके। त्यो ठुलो जो यो बिचको ग्याप छ, यो ग्याप पूर्ति गर्नका लागि नेपाल विद्यार्थी सङ्घका माध्यमले हामीले सङ्गठनलाई चुस्त र दुरुस्तसँग सम्पर्क समन्वयमा लैजान सक्यौँ भने भोलिको यात्रा पनि त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
बाँकी प्रसङ्ग छोटो विश्राम लिन्छु, त्यसपछि जोडौँला। हामी आजको सन्दर्भमा छौँ। नेविसंघका अध्यक्ष नैनसिंह महरसँग कुराकानी गरिरहेका छौँ। नेविसंघभित्रको विवादका विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महरसँग कुराकानी गरिरहेका छौँ। नेपाली कंग्रेस र भातृ संगठन, त्यसमा पनि नेविसंघभित्रको विवादका विषयमा। महरजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि मैले नेविसंघभित्रको कुरा गरेँ, अब अहिले पार्टीको कुरा गर्ने हो भने तपाईमाथि पनि अन्तर्घात गरेको आरोप छ। पार्टी सभापतिको राजीनामा नै माग गर्दै हिँडिराख्नु भएको छ नेपाली कंग्रेसकै नेताहरू, जिम्मेवार नेताहरू। भनेपछि सम्पूर्ण दोष देउबा र उहाँका नजिकका व्यक्तिहरूको, नेताहरूको हो कि अरू पनि जिम्मेवार छन्? तपाईँले के बुझ्नु भएको छ?
मैले धेरै ठाउँमा आफ्नो कुरा सार्वजनिक रूपले पनि राखेको छु। तपाईँको यो मिडियाबाट पनि मलाई के भन्न मन लाग्यो भने नेता भनेको सक्रिय सदस्यदेखि हाम्रो गाउँ कमिटीको अध्यक्षदेखि केन्द्रीय सभापतिसम्म हाम्रा सबै नेता हुन्। जेनरल भोटर मात्रै होइन कि यी नेता हुन्। नेताहरूको जिम्मेवारी सामूहिक रूपमा पनि थियो, आज पनि छ। 22 सदस्यीय संसदीय बोर्डले एकमतका साथ देशभरिको टिकट वितरण गरेको छ र हरेक जिल्लामा केन्द्रबाट खटिएका प्रतिनिधिहरू पनि आफ्नो किसिमले योगदान दिएर आएका छन्। त्यसकारणले स्वाभाविक रूपले कुनै पनि संस्थाको अध्यक्ष त्यो संस्थाको वृत्ति विकासको जस र अपजस दुई सय लिनुपर्छ, त्यो स्वाभाविक हो। सम्पूर्ण रूपले त्यही मात्रै मान्छे मात्रै नेतृत्व मात्रै खराब हो अथवा राम्रो हो भन्ने भन्दा पनि सबैभन्दा बढी जिम्मेवारी जसले जसको छ, जो मूल नेतृत्व छ उसको जिम्मेवारी त बढ्यो नि त, त्यसको जिम्मेवारी होला। तर सबैले आफ्नो तहतको जिम्मेवारी कसले पुरा गर्यो गरेन भन्ने कुरा एकचोटि एहसास गरेर मम भन्छ नि, त्यो बिहे गर्ने बेला मम भन्छ। यसकारण मम भनेको मबाट मैले गरेको गल्ती के के छ भनेर एकचोटि रियलाइज गरेर हिजोका दिनदेखि आफ्नो पृष्ठभूमिलाई ठ्याक्कै ख्याल राखेर जुन जुन पृष्ठभूमिका बारेमा नेपाली जनता जानकार छन् र स्वयं पार्टीभित्र सबैका बारेमा सबै जानकार छन्।
यो पनि धम्कीपूर्ण भाषा।
सार्वजनिक रूपमा जीवन बिताउने नेताहरूलाई विद्यार्थीको केन्द्रीय सदस्य बन्दाखेरि प्रधानमन्त्री बन्दासम्म सबैले कसै न कसैले चिनेको छ। शेरबहादुर देउवा नेविसंघको साधारण सदस्य बन्दाखेरि आज पार्टी सभापति हुनुहुन्छ, उहाँका बारेमा धेरै कुरा थाहा छ नेपाली जनतालाई पनि र पार्टीलाई पनि। त्यसकारण उहाँको जीवनमा उहाँले के कस्तो गर्नुभयो भनेर आफ्नै बारेमा धेरै भनिराख्नु पर्दैन।
तपाईँले भनेको कुरा पनि ठिक हो, तर एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकालमा राम्रा भएका कुरा गर्न सकेका कुरालाई सधैँभरि भन्ने गर्छ। त्यहाँ क्याबिनेट हुन्छ, क्याबिनेट मेम्बरहरू हुन्छन्, पार्टीको आफ्नो एजेन्डा हुन्छ, मुलुकको परिस्थितिले हुन्छ, राज्यको ढुकुटीबाट काम गर्नुपर्ने हुन्छ, तर ऊ सधैँभरि आफूलाई श्रेय दिन खोज्छ किनकि उसको नेतृत्वमा भएको हो। नेपालमा पनि ठिक त्यस्तै राम्रो कामको श्रेय सधैँभरि लिइराख्ने किनकि ऊ नेतृत्व भएको कारणले, तर नराम्रो हुँदाखेरि अरू पनि दोषी हुन् भनेर बाणिहाल्ने कुरा चाहिँ
मैले यहाँलाई भने नि, नेतृत्व भन्दाखेरि एउटा मात्रै नेतृत्व छैन। जिल्ला सभापति, संसदीय बोर्ड, पार्टीको पदाधिकारी, पार्टीको केन्द्रीय समिति, जिल्ला समितिदेखि तल इकाइसम्म जो हाम्रो सङ्गठनको सङ्गठन, म यहाँलाई भन्दैछु,
यो तपाईँले भनिराखेको कुरा किन पार्टीको केन्द्रीय कमिटीमा, किन पार्टीका बैठकहरूमा चाहिँ महसुस गराउन नसकेको कि म मात्रै भागीदार होइन, तपाईँहरू पनि मभन्दा कम भए पनि तपाईँहरू दोषी हुनुहुन्छ भन्ने कुरा?
म यहाँलाई भन्दैछु। त्यसकारण मूल नेतृत्व भएका कारणले त्यसको बढी जस र अबजस त हुन्छ, त्यसमा दुई मात्रै छैन। र अर्कोतिरबाट भन्ने हो भने काङ्ग्रेस सुधार गर्नुपर्ने बेला छ। काङ्ग्रेसको रूपान्तरण, काङ्ग्रेसलाई फेरि पुरानै अवस्थामा पुर्याउन यसलाई पुनर्जीवित गर्नुपर्ने अवस्था छ।
तपाईँहरू बिगार्ने बाटोमा हिँडिराख्नु भएको छ अनि सुध्रने कसरी?
तर म यहाँलाई भन्दैछु, काङ्ग्रेसको पहिले आत्मजागरण गर्नुपर्ने बेला भएको छ। आत्माबाटै सबैले, हरेक काङ्ग्रेसको नेता कार्यकर्ताले आत्माबाटै आत्मजागरणका माध्यमले अगाडि बढ्न सके भने मात्रै यसको रूपान्तरण सम्भव छ, यसको शुद्धिकरण सम्भव छ। शुद्धिकरण भइसकेपछि मात्रै यो चाहिँ सुदृढीकरण हुन्छ। सुदृढीकरणको फेजमा नपुर्याइकन हाम्रो पार्टी अत्यन्तै सशक्त पार्टी बन्न सक्दैन। तर यहाँले जो कुरा अगाडि भन्नुभयो यस्तै कुरा ठाउँ ठाउँमा आएका छन्। केन्द्रीय समितिको बैठकमा तीनटा नेताको कित्तामा बाँडिएर आफूलाई प्राप्त हुने सबै चिज र मान र प्रतिष्ठाहरू प्राप्त भयो भने तीनटा नेताले गरेका गलत कुरालाई पनि हस्ताक्षर ढस्काउने जति केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्छ, जो ठुलो ठुलो हेरेर शीर्ष नेताहरूले गरेका गल्तीहरूलाई पनि समर्थन गरेर आउँदै हुनुहुन्थ्यो, उहाँहरूको पनि जिम्मेवारी छ। उहाँहरूले बनाएको घोषणापत्र कति इफेक्टिभ भयो, उहाँहरूले परिचालन गरेको निर्वाचन समिति कति परिचालन भयो, उहाँहरूले प्रचार गरेको प्रचार समिति कुन कुन ठाउँमा गयो, उहाँले गरेको वक्तव्यले कति प्रभाव पार्यो र उसले गरेको सङ्गठन, उसले गरेको साङ्गठनिक स्वरूपले नेपाली काङ्ग्रेसलाई पुनर्जीवन दिनका लागि जनताको मन छुने काम कति गर्यो। त्यो जिम्मेवारी त खालि अमुक व्यक्तिले त भन्नु भएन नि त। अमुक व्यक्ति एउटा नेपाली जनतालाई अधिकार होला, तपाईँलाई अधिकार होला, काङ्ग्रेसको अरू साधारण सदस्यलाई अधिकार होला, तर केन्द्रीय समितिभित्र बसेर आफ्नो जिम्मेवारी पुरा गर्न नसकिसकेपछि एउटा मात्रै व्यक्ति दोषी हुन्छ अथवा सबै हुन्छन् भन्ने विषयमा चाहिँ अहिले गम्भीर बहस चलेको छ।
नेतृत्वले भाँडिएका र फाटेका मनहरूलाई जोड्ने प्रयास त कमसेकम गर्नु पर्यो नि। आफै मिल्न आए आउँछन्, नआए मलाई कानुनी रूपमा म निर्वाचित सभापति हो, म वैधानिक पक्ष हो, मैले आफ्नो विधि अनुसार चल्छु भन्ने कुरा पनि त देखिएको छ नि।
त्यो होइन, त्यो होइन। निर्वाचन म यहाँलाई भन्दैछु के मिलाउने कुरै भएन नि।
मिलाउने प्रयास कति पटक भयो?
मिलाउने कुरा किन केमा शङ्का छैन भने घोषणापत्र बनाउनका लागि सबैको सामूहिक जिम्मेवार थियो, सबैले घोषणापत्र बनायो, यो ग्रुप ऊ ग्रुप भन्ने हिसाबमा घोषणापत्र बनेन। परिचालन कमिटी बनाउने सवालमा एकचोटि पार्टीका वरिष्ठ नेता परिचालन समितिको संयोजक बन्नुभयो, अर्कोचोटि केन्द्रीय सदस्य संयोजक बन्नुभयो। प्रचार समिति पनि त्यस्तै सबै बसेर प्रचार समितिको काम पनि भयो। अथवा त्यसमा पनि सबभन्दा सिरियस पोइन्ट भनेको संसदीय बोर्डले टिकट वितरण कसरी गर्छ भन्ने थियो, त्यसमा पनि अल्पमत बहुमत केही भएन, सबैले सामूहिक अभ्यासबाट टिकट वितरण गरेको छ। आफ्ना नजिकका व्यक्तिलाई सबैले टिकट बाँडेको छ।
टिकट वितरणमै कमजोरी देखिँदा हार्यौं भन्नेहरू धेरै छन् नि भनिरहँदा।
म यहाँलाई तलका साथीहरूलाई मैले तर जति साथीहरूले, जति नेताहरूले, जति कार्यकर्ताहरूले भनिरहेका छन्, मैले भने नि टिकटमा त सबै पक्षको पार्टीभित्रको जो तपाईँले इङ्गित गर्न खोज्नु भएको छ, विभिन्न वास्तवमा समूहहरू, विचार समूहहरू मिलेर नै पार्टी बन्छ, तर सबैको सहभागिता हुने गरी त्यो पार्टीको 22 सदस्य संसदीय बोर्ड गठन भएका कारणले उसले पनि टिकट वितरण गर्यो। मैले यहाँका कुराका प्रति एउटा कुरामा पहिले नै सहमति के जनाइसकेँ भने हामीले कुनै पनि राजनीतिक दलको उद्देश्य भनेको देशको समृद्धि नै हो, अन्तर्गत जनतालाई समृद्ध पार्ने भन्ने अन्तिम मिसन हो। त्यो भित्र हामी प्रजातन्त्रमा विश्वास राख्नेहरू प्रजातान्त्रिक तौरले चुनाव जित्ने, जनताको अभिमतबाट, जनताको मतबाट सत्तामा गइसकेपछि आफ्नो पार्टीको प्रजातान्त्रिक जुन धारणा छ, जुन हाम्रो घोषणापत्र छ, त्यो अनुसार विकासका योजनाहरू कार्यान्वयन गरेर जनतालाई समृद्ध बनाउने योजना हो। त्यसकारण यो बाटोमा लाग्दै गर्दाखेरि पहिलो सुरु नेतृत्व तहमा बसेको व्यक्तिको स्वाभाविक रूपले सबभन्दा बढी जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारीको जस र अबजसको जिम्मेवारी पहिलो प्रमुख व्यक्तिले लिनुपर्छ। तर एउटा व्यक्ति मात्रै, प्रमुख व्यक्ति गाउँमा पनि छ, प्रमुख व्यक्ति जिल्लामा पनि छ, संसदीय बोर्ड पनि छ। त्यसकारण सबै किसिमको जिम्मेवारीलाई अहिले कसैलाई एउटा अमुक व्यक्तिलाई यसलाई फालेर उसलाई ल्याएर यसको विरोध गरेर उसलाई उसको समर्थन गरेर हुने अवस्था छैन। हामी जम्मैलाई रिफर्म, सेल्फ रियलाइजेसन, सबैले आत्मसमीक्षा गरेर आत्माबाटै अब म काङ्ग्रेसको सुधारका लागि लाग्छु, हामी हाम्रा लागि भनेर एउटा नयाँ कन्सेप्टका साथ हामीले जान सकेनौँ भने काङ्ग्रेसको भविष्य मात्रै होइन, काङ्ग्रेसको भविष्यसँग लोकतन्त्रको भविष्य जोडिएको छ, लोकतन्त्रको भविष्यसँग देशको समृद्धिको भविष्य जोडिएको छ र नेपाली जनताको भविष्य जोडिएको छ। यसकारण हामीले बारम्बार काङ्ग्रेस भनेको लोकतन्त्रको पर्यायवाची हो, लोकतन्त्र भनेको विकासको लागि समृद्धिको पर्यायवाची हो। अब भन्लान् कसैले लोकतन्त्र सहितको व्यवस्थाले आजसम्म केही गर्न सकेन, तर हाम्रो त्यसमा सहमति छैन। 46 सालभन्दा अगाडि नेपालमा भएको विकास र आजको विकासमा हामीले तुलना गर्यौँ भने 70-80% भन्दा बढी हामीले फड्को मारेका छौँ। त्यति मात्रै होइन, विकासको मोडेल भन्ने मान्छेहरूले कम्युनिजम, कम्युनिस्टहरू
के जोड्न खोजौँ भने होला कंग्रेस भनेको तपाईँको भाषामा लोकतन्त्रको पर्यायवाची होला, तर लोकतन्त्रभित्र बस्ने, लोकतन्त्रको व्यवस्थामा बस्ने जनताको दैनिकी कस्तो हुन्छ भन्ने विषयमा तपाईँ जानकार हुनुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने तपाईँले देखाउनलाई सडक बनेका छन्, एयरपोर्ट बनेका छन्, सवारी साधनको संख्या बढेको छ, मानिसहरूको लवाई खवाईमा बढेको छ, सञ्चारको क्षेत्रमा विकास भएको छ, सूचना प्रविधिको क्षेत्रमा विकास भएको छ। तर 46 सालभन्दा अघि जो गरिबहरूको अवस्था थियो, आज 74 सालमा पनि हेर्ने हो भने गरिबहरूको अवस्थामा त उस्तै छ, प्रतिशतले घटेको होला, तर जो गरिबीमा बसेका छन् उनीहरू त फेरि पनि गाँसकै लागि मर्ने अवस्था छ नि।
उस्तै छैन। यहाँलाई म भन्दैछु, उस्तै छैन, परिस्थिति फेरिएको छ। यहाँको कुरासँग मेरो सहमति छ। यहाँको कुरासँग के सहमति छ कि जनताले अहिलेको चुनावमा हामीले देशभरिमा गरेको समीक्षा अनुसार जनताले विकासलाई मात्रै भोट दिएका छैनन्। तपाईँले पुल बनाउनु भयो, तपाईँले रोड बनाउनु भयो, तपाईँले हेल्थ पोस्ट बनाउनु भयो अथवा औषधालय बनाउनु भयो, तपाईँले चाहिँ सञ्चारका विभिन्न साधनहरू स्थापित गर्नुभयो, तर जनताले भोट दिएन। किन दिएन भनेर हामीले यसो समीक्षा गर्दाखेरि, हामीले रिसर्च गर्दाखेरि, अनुसन्धान गर्दाखेरि मेरै जिल्लामा गाउँबाट सुन्तलाका भारीहरू डोकोमा बोकेर सदरमुकाम आउने महिला पुरुषहरूको लाम मजासँग लागेर उकालोमा हिँड्दै थियो। हामी गाडीबाट अगाडि बढ्दै थियौँ, बस पनि त्यही बाटो चलिरहेको थियो, बाटो पिच थिएन, धुलै धुलामे सडकको धुलोले ती सुन्तलाका डोकाहरूमा धुलो उड्यो, तर उनीहरू बसमा यात्रा गरेनन्। हामीले पछि सोध्यौँ के हो त कारण भन्दाखेरि 350 आउनुलाई 350 फर्किनलाई टु वे 700 बस भाडा तिर्नुपर्ने भयो, बस भाडा तिर्नुपर्ने भयो।
त्यो एक सुन्तला बेचेर कति आउने
पैसाको टोटल एक डोको सुन्तलाको पैसा जम्मा बढीमा आयो भने 1000 रुपियाँ मात्रै आउँदो रहेछ।
अनि
त्यसकारण जनताको उसको त्यो त्यसमा पहुँचको जनताले आशा गर्दो रहेछ। जनताको हामीले यसकारण विकासलाई विकास, जनताको विकास त गऱ्यौँ तर पहुँचमा पुर्याउन सकेन।
दायरामा ल्याए।
डाइरेक्ट मेडिकल छ, औषधालय छ, तर पैसा औषधि किन्ने पैसा छैन अथवा डायग्नोसिस गर्ने इक्विपमेन्टमा आफ्नो हैसियत छैन, पैसा तिर्ने अवस्था छैन। त्यति मात्रै होइन, बिजुली गएको छ, बिजुली गइसकेपछि धेरै मान्छेहरूले मिटर जोडे, तर दैनिक तपाईँको चाहिँ मासिक रूपमा तिर्नुपर्ने जो मासिक फी छ त्यो पैसा तिर्न सकेन, बिजुलीको मिटर काट्यो, मिटरमा बिजुली डिस्कनेक्ट भयो।
धेरैहरूले त मिटरको पैसा तिर्न नसकेर जडानै गर्न सकेका छैनन्, तर गाउँमा बिजुली पुगेको छ। यसकारण त्यो जो विकास गाउँसम्म पुग्यो, तर विकासमा जनताको पहुँच पुगेन। जनताको पहुँच पुर्याउने किसिमको अवस्था। त्यसकारण नेपाली काङ्ग्रेसले म यहाँलाई फेरि यहाँलाई जोडे, जति बेला हामी 52-54मा जनतालाई विकासको मूल बाटोमा हामी पहुँचमा पुर्याउँदै थियौँ, त्यति बेलादेखि माओवादी हिंसात्मक आन्दोलन अगाडि बढ्यो र हामीलाई जनताका पक्षमा काम गर्ने वातावरण मिलेन। जनतालाई समृद्ध बनाउने, जनतालाई गरिबीबाट माथि उकास्ने वातावरणका लागि कुनै दिन पनि रायतलाई सङ्घ हुन दिने प्रयत्न, विशेष गरी लेफ्ट मुभमेन्टमा कम्युनिस्ट शासन ल्याउनु खोज्ने एउटा अभिष्ट इच्छा राखेका साथीहरू थिए, उहाँले दिनु भएन। र आजको बाटो म
त्यसो हो भने त्यही कम्युनिस्ट त्यो सशस्त्र जनआन्दोलनको नेतृत्व गरिरहेका नेतासँगै तपाईँका पार्टी सभापति वर्तमान प्रधानमन्त्रीज्यूले टाउको मूल्य तोक्नु भएको थियो, चितवनसँगै जानुभयो, मिल्नुभयो उहाँहरू। यो त राजनीतिक कुरा हो, कुनै दिन झगडा हुन्छ, कुनै दिन मिलिन्छ, राजनीतिक रूपमा स्वभाव हो भनेर, स्वाभाविक हो भनेर जनतालाई भन्नुभयो। अहिले तपाईँले कसरी असन्तुष्टि जनाउन मिल्छ?
होइन, त्यस्तो होइन, त्यो तत्कालीन कुराको होइन, मैले यहाँलाई तत्कालीन कुराको चिरफार गरेको अवस्था यस्तो थियो र यहाँसम्म पुग्न यस्तो थियो।
तपाईँहरू मिल्दा सबै मिल्ने तर्क दिनलाई
अब त्यो त गिरिजा प्रसाद कोइराला जो हाम्रो पार्टीका तत्कालीन पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले आफ्ना साथीहरूको घाँटी रेटिँदै थियो, बन्दुकले काङ्ग्रेस तमाम मारिँदै थिए, तर पनि सम्झौता गरेर एउटा एग्रिमेन्ट गरेर काङ्ग्रेसले त यो ठाउँमा त पुर्याएकै हो नि, आफूले घाटा खाएर पनि यसै पटक पनि यसपटकको यो त तपाईँ कल्पना गर्नुहोस्, स्थानीय निर्वाचनको बेलाको आजभन्दा करिब करिब 8-10 महिना अगाडि यो देशमा स्थानीय निर्वाचन हुन्छ कि हुँदैन? म यसलाई भन्दैछु,
होइन, नहुने कुरा के थियो? चुनावी सरकारले चुनाव गराउनु पर्ने दायित्व थियो,
होइन, म त्यो दायित्वले मात्रै हुँदैन, तपाईँ यो संस्थाको म्यानेजमेन्टमा तपाईँले आफै चल्छ भनेर हुँदैन, चलाउनु पर्छ, धेरै कुराको सिक्वेन्सेस मिलाउनु पर्छ। त्यसकारण मधेस कसरी जलिरहेको थियो, मधेसमा कति मान्छे मर्दै थिए, त्यसलाई एउटा सेफ ल्यान्डिङ गरेर यहाँसम्म त पुग्यो नि।
त मधेसको मत किन पाउनु भएन? तपाईँहरूले सेफ ल्यान्डिङ गराउन त खोज्नुभयो, जनताहरूले फेरि पनि तपाईँलाई मत दिएनन् किन?
मधेसको मतमा जुन गठबन्धन बने, दुईटै किसिमका गठबन्धन, राजपा र फोरमको गठबन्धन बन्यो, यतातिर लेफ्ट कम्युनिस्टहरूको गठबन्धन बन्यो।
सबै कार्यकर्ता थिएनन् नि, सर्वसाधारण पनि थिए।
अहिले मैले यहाँलाई भन्दैछु, सर्वसाधारण त भोट दियो भन्दैछु नि त म, हाम्रो प्रोडक्सन नै कम भयो। मैले अगाडि तपाईँलाई भने नि, 46 सालपछि अथवा 52 सालपछि त हामी जनतासँग हाम्रो सामिप्यता घट्यो, हामीले जनतासँगको सम्बन्धलाई ध्यान पनि दिन सकेनौँ र प्रोडक्सनमा पनि ध्यान गएन। त्यसकारण त्यो घटेको कारणले आज यहाँ आएको। तपाईँ जतिसुकै सुधार गर्नुहोस्, यसलाई हामीले चाहिँ अलिकति व्यवस्थित गर्न सकेनौँ भने फेरि आउँदो दिन पनि कठिन छन्।
हो, यो कठिनाई र पार्टी नमिल्दाका, नेतृत्व नमिल्दाका घाटाका विषयमा तपाईँ राम्ररी जानकार हुनुहुँदो रहेछ। तपाईँ पनि एउटा ठूलो संस्थाको प्रमुख व्यक्ति हो, तपाईँको प्रयास किन त्यो घाटा नहुन दिनतर्फ उन्मुख छैन?
सम्पूर्ण मेरो प्रयास, सबै किसिमको मेरो शक्ति नेपाली काङ्ग्रेस, विशेष गरी यसको मेरुदण्डका रूपमा रहेको यो प्रोडक्सन जो फ्याक्ट्री छ नेपाल विद्यार्थी सङ्घ, यसलाई सशक्त र सुदृढ गराउनुमै लागेको छ।
त्यसो हो भने कहिले रामचन्द्र पौडेलको आँखा र मन बुझेर बोल्नु भएको छ कुनै सार्वजनिक ठाउँमा? जहिले देउबाको बचाउ गर्नुहुन्छ।
जहिले पनि सङ्गठनका पक्षमा, नेपाली काङ्ग्रेसको हितका पक्षमा, व्यक्तिको पक्षमा मैले भने तपाईँलाई कसैलाई राम्रो, आफ्नो मोडेलसँग कसैको मोडेल मिल्यो भने त्यो मोडेल राम्रो लाग्छ भन्नु ठुलो त्यो गलत होइन।
मोडल मिलेकै कुरा जोड्न चाहँ, सबैलाई थाहा छ कृष्ण प्रसाद सिटौलाको पक्षको मत पाउनुहुन्न थियो भने शेरबहादुर देउबा फेरि पनि जित्नुहुन्न थियो भन्ने ठूलो आधार छ। तर पनि कृष्ण प्रसाद सिटौला समेत अहिले असन्तुष्ट हुनुहुन्छ।
मैले नेताहरूको बारेमा धेरै कुरा गरिनँ, तर कुरा चाहिँ के हो कि बजार मतको सङ्ख्या पनि हेरिनुपर्छ। मैले धेरै कुरा त्यसमा गइनँ, तर चाहिँ अब त्यो नेतृत्व लेभलको कुरा हो, नेताहरूले सेप दिँदैन।
अनि मिलाउनु त पर्थ्यो नि, मत लिइसकेपछि मन पनि लिनु पर्थ्यो है।
म मिलाउँदैछु नि, मन पनि लिँदैछन् होला। अब मनले पनि, अब मन पनि धेरै बहकिनु भएन, मनले पनि सबै मनको, एक मनले अर्को मनको कुरा पनि त बुझिदिनु पर्यो, एक मनले अर्को मनको कुराको
भनेपछि यहाँ पनि कृष्ण प्रसाद सिटौलाले नै बुझ्नुपर्ने थियो।
होइन, सबैले बुझ्नुपर्छ। मैले नेताहरूको बारेमा कमेन्ट गरेन। नेताहरूले यो देशका लागि गर्नुभएको योगदान, उहाँहरूले निभाउनु भएको भूमिका अनुकरणीय छ। आज हामी यो स्थितिमा जहाँ बोलिरहेछौँ, जुन ठाउँमा छौँ हामी नेता रेडिमेड होइन।
यो त रेडिमेड कुरा हो, सबैले भन्ने त्यही हो। तपाईँलाई म अलिकति तपाईँको आफ्नो दायराभित्र जोड्न चाहन्छु। राजनीतिक कुरा त तपाईँ स्वाभाविक रूपमा संगठनको अध्यक्ष भएपछि आउने नै भयो, तर नेपाल विद्यार्थी संघ भनेको नेपाली विद्यार्थीहरूको समूह जसले विद्यार्थी आन्दोलनमा ज्यादा जोड दिनुपर्नेमा खालि राजनीतिक रूपमा मात्रै तपाईँहरू आन्दोलनमा आउनु भएको छ। कुनै दिन पेट्रोलको मूल्य बढेकै आइहाल्नुहुन्छ टायर चायर लिएर सडकमा, कुनै दिन तपाईँहरू संयुक्त विद्यार्थी संगठन भनेर सबै पार्टीका भातृ संगठनसँग पनि मिलिहाल्नुहुन्छ, कुनै दिन पानी बारबारको स्थितिमा पुग्नुहुन्छ, मुलुक ठप्प हुँदा पनि सडकमा आउनुहुन्न।
यो अरू विद्यार्थी सङ्गठनसँगको सामिप्यता भनेको मुद्दा मिलेको बेला सामिप्यता हुन्छ।
अनि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्दैन।
म यहाँलाई भन्दैछु, सामिप्यता भनेको मुद्दा केन्द्रित अनुसार हुन्छ। तर यहाँलाई मैले के भनौँ भनेपछि नेपालको विद्यार्थी आन्दोलनले राजनीतिक परिवर्तनको कुरा मात्रै गरेका छैन। मैले यही तपाईँको यही टेबलमा पनि हामीले गरेका प्रगतिहरू, नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा पनि हामीले चाहिँ खुल्ला विश्वविद्यालयको स्थापना मात्रै होइन, सर्टिफिकेट राखेर विद्यार्थी, गरिब विद्यार्थीको शिक्षामा पहुँच पुर्याउनका लागि लोन दिने व्यवस्थादेखि लिएर थुप्रै। म यहाँलाई भन्दैछु, म यहाँलाई लिँदै सफिसियन्ट तरिकाले अहिले भएको छैन, अहिले पनि हामी गर्दैछौँ, तर स्टार्ट भइसक्यो, 2 वर्ष भइसक्यो यसको कार्यान्वयन अगाडि बढेको छ।
कतिले लिएका छन् त्यो लोन? त्यो त तथ्याङ्क छ कतिजनाले लिए भन्ने।
मलाई लाग्छ धेरै लिइसकेका छैन अहिलेसम्म, यसको पहुँचमा चाहिँ 2-4% पनि आइसकेका छैनन्। तर चाहिँ यसको दायरा बढाउनुपर्छ भन्ने कुरा हामीले सरकारसँग गरेका छौँ, सरकार त्यसमा एग्री भएको छ। विद्यार्थी आन्दोलन म यहाँलाई भन्दैछु,
अनि मुलुक सक्षम छ त हरेक विद्यार्थी ब्याचलर पास गर्ला, मास्टर पास गर्ला, +2 पास गर्ला, एसएलसी पास गर्ला, ESS pass गर्ला, सरी। अनि राज्यले त्यति दिने हो भने अनि राज्यको क्षमता पुग्छ। वैज्ञानिक निर्णय गराउनु परेन तपाईँहरूले?
राज्यले पुरै पैसा अनुदान दिने होइन नि त, राज्यले
त्यो त ऋण दिन पनि छ, नेपाल राज्यसँग छ, मुलुकसँग छ।
होइन, धेरै मान्छेले ऋण लिँदैनन्, त्यसको लागि पनि व्यवस्थित छ। म त जम्मै मान्छेले युनिभर्सिटी पढ्नुपर्छ भन्ने पनि होइन, 15-20% मात्रै युनिभर्सिटी लेभलमा पढ्यो भने पुग्छ, किनकि तलबाट राज्यको लगानी, व्यक्तिको लगानी, समाजको लगानी। तर म यहाँलाई भन्दैछु,
तपाईँलाई म एउटा कुरामा के जोडौँ भने तपाईँ डडेलधुराबाट आउनुभएको, पहाडी जिल्लाबाट, र रत्न राज्य लक्ष्मीको फी हेर्ने हो भने थोरै हुन्छ, ल क्याम्पसको फी हेर्ने हो भने थोरै हुन्छ, त्रिचन्द्रको फी हेर्ने हो भने थोरै छ, शङ्करदेवको फी हेर्ने हो भने थोरै छ। तर देशका दूर दराजबाट आउने विद्यार्थीले शुल्क थोरै तिर्नु परेको छ। काठमाडौँको महँगो बसाइलाई थेग्न निकै गाह्रो छ। दिनभरि पढ्नुपर्ने समयमा काम गर्न जानुपर्ने बाध्यता छ। भनेपछि त्यो फी त कम गराउनु भयो, तर त्यो विद्यालय आउनु, त्यो कलेज क्याम्पससम्म आउने व्यवस्थाको पछिको पृष्ठभूमि किन बुझिदिनु भएन? यदि उद्देश्य थियो भने त छात्रावास बनाउन सकिन्थ्यो, स्थानीय तहमै यो व्यवस्थापन गर्न सकिने थियो, स्थानीय स्तरमा एउटा शैक्षिक संस्थाप्रतिको अट्र्याक्सन राख्न सकिन्थ्यो।
यहाँलाई मैले के भनौँ भने धेरै जस्तो पुराना पुराना क्याम्पसहरूमा पनि अहिले धेरै विषयहरू छन्, तर एउटा विषयमा कुनैमा 6 जना विद्यार्थी, कुनैमा 4 जना विद्यार्थी मात्रै भएर पनि धेरै क्याम्पसका विषयहरू एक ठाउँमा केन्द्रित गर्नुपर्ने अवस्था पनि सरकारको आएको छ। यद्यपि हामी सब त्यसलाई यथावत राख्नुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। तर हामीले यसका लागि त्यस कारण त हामीले भन्यौँ प्रादेशिक अहिले प्रदेशमा गइसक्यो, त्यति बेला क्षेत्रीय रूपमा हामीले क्षेत्रीय युनिभर्सिटी, विश्वविद्यालय, सबै विकास क्षेत्रमा विश्वविद्यालयको स्थापना अहिले त प्रादेशिक रूपमा भयो, मेडिकल कलेजको त्यहाँ स्थापना, अनि एउटा कृषि कलेजको स्थापना, सँगसँगै इन्जिनियरिङ कलेजको स्थापना, जो जो महँगा र अलिकति व्यवस्थित विषय पनि छन् त्यसलाई त्यही उनीहरूले जहाँ नजिक छ त्यही त्यसको प्रबन्ध गराउने कुराका बारेमा पनि धेरै कुरा धेरै एग्रिमेन्ट भइसकेका छन्। तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा के हो कि 20% नेपालको कुल बजेटको 20% शिक्षामा विनियोजन गर्नुपर्छ भनेर हामीले सबै दलको नेताहरूलाई बुझाएको ज्ञापन पत्रको सुनवाई भएको छ। सबै दलले 20% भन्दा बढी शिक्षाका लागि बजेट विनियोजन गर्ने सार्वजनिक कमिटमेन्ट र आफ्नो घोषणापत्रमा पनि प्रतिबद्धता जाहेर गरेका छन्। त्यो हाम्रो उपलब्धि हो। तपाईँलाई म सँगसँगै जाँदाखेरि अर्को भन्दैछु मैले, हामीले ई लाइब्रेरीको व्यवस्था त विशेष गरी मैले आफूले उठाएर नेपाल विद्यार्थी सङ्घको ब्यानरमा धेरैचोटि यसको डिस्कस भएर अगाडि बसाएको उठाएको उठान गरेको कुरा, ई लाइब्रेरी अहिले सबै देशभरका जहाँ जहाँ बिजुलीको प्रबन्ध छ, नभए ठाउँमा सोलरको पनि प्रबन्ध छ, त्यहाँ अगाडि बढ्नुपर्छ भन्दाखेरि धेरै ठाउँमा सरकारले आफैले पनि अहिले लन्च गर्दैछ र अरू ठाउँमा पनि यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने अभियानको लिडरसिप नै हामीले गरिरहेछौँ। तपाईँले हिजो मात्रै हामीले हाम्रो यही राष्ट्रिय मेलमिलापको दिवसको दिन हामीले अर्को कुरा पनि घोषणा गरेका छौँ। तपाईँले फेरि यत्रो पैसा कहाँबाट आउँछ भन्नुहोला, त्यो अब सरकारको त्यो व्यवस्थापनको त्यो आफ्नो ठाउँ होला, तर हाम्रो तर्फबाट हामीले के भनेका छौँ, यो वर्ष अबको वर्ष नेपालमा मन्टेसरीदेखि प्रारम्भिक बाल शिक्षादेखि युनिभर्सिटीसम्म पढ्ने टोटल विद्यार्थीको सङ्ख्या 95 लाखको हाराहारीमा हुन आउँछ। ती सबै विद्यार्थी जो रेगुलर क्लासका विद्यार्थी हुन् तिनीहरूको स्वास्थ्य बिमा सरकारले गरिदिनुपर्छ। धेरै मान्छेको परिवारले गर्न नसक्ला, धेरै गरिब छन्, गरिबका छोराछोरीले त्यहाँ पहुँच पुर्याउन सक्ला, तिनीहरूको स्वास्थ्य बिमा सरकारले गरिदिनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले नयाँ एजेन्डाको उठान गरेको छ। हामी यसको कार्यान्वयनको लागि पनि छुट्टै टिम बनाएर देशभरि यसको क्याम्पेनिङ गर्दैछौँ।
एजेन्डा र कार्यान्वयनकै विषयमा गर्ने हो भने पास हुने कुरा, नीतिका पास हुने कुरा गर्ने हो भने सबैलाई थाहा छ कि बिना मिटर ट्याक्सी चढ्न पाइँदैन भनेर, मिटरमै जानुपर्छ भनेर। राजधानीका कति मिटर, कति ट्याक्सी चालक छ मिटरमा लैजालान् अनुमान गर्न सक्नुहुन्छ। त्यो कागजमा पास हुने कुराको अर्थ किन राख्दैन भने महसुस गर्न पाउँदैन नि त जनताले। महसुस हुने गरी तपाईँहरूका नियम आउनु पर्यो नि, होइन?
महसुस हुने गरी नै भन्दैछु नि मैले। सर्टिफिकेट लोन राखेर ऋण दिने व्यवस्था र ब्याज सरकारले दिने व्यवस्थाका लागि ठुलो बजेटको अन्तिम तयारी भएको छ। म नभए मान्छेलाई त्यहाँको एउटा संस्थासँग कुरा भएको छ नेपाल सरकारकै मातहतको, म
तपाईँकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि शून्य ब्यालेन्समा वैदेशिक रोजगारमा जान पाइने, खास गरी खाडी मुलुकमा भन्ने निर्णय भएको थियो, होइन? तपाईँको सोध्नुहोस् त कति मानिसहरू उठ्छन् अन्तर्राष्ट्रिय विमानस्थलबाट शून्य ब्यालेन्समा भनेर। त्यति बेला पनि ठूलो खुसियाली मनाएका थिए नि नेपालीहरूले।
धेरै त गइरहेछन् पनि। अपवादका रूपमा त्यस्तो होला। अब कसैले पैसै
अपवादको रूपमा कोही गएका होलान्, बाँकी त सबै पैसा तिरेर जानेछन्।
म होइन पैसा तिरेर मैले तिरे पैसा यति लाग्यो भनेर भन्दैनन् तिनीहरूले पनि। अब भित्रभित्र त्यसको पनि व्यवस्था, त्यसको पनि नियन्त्रण गर्नुपर्छ, त्यसको पनि कार्यान्वयन गर्नुपर्छ। तर तपाईँ अहिले नै भोलि कार्यान्वयन हुँदैन कि भन्ने डरले जनताका विद्यार्थीका पक्षका मुद्दाहरू उठान गर्नु चाहिँ छोड्नुहुन्न। उठान गरिराख्यो भनेपछि त्यसको कार्यान्वयनको एउटा व्यवस्थापनको एउटा आइडिया पनि आउँछ।
आशा जीवित राख्नु पर्यो, घोषणा गरिराख्नु पर्यो, होइन?
होइन, कार्यान्वयन लागु हुन्छ, लागु हुन्छ, किन लागु भइरहेको छ, लागु हुन्छ, लागु हुन्छ।
लागू होस् न।
मैले भने नि
त्यसो भने त माध्यमिक शिक्षा त निशुल्क छ, होइन? अहिले नेपालको संविधानले
माध्यमिक शिक्षा निःशुल्क छ। नेपालको संविधान, नयाँ संविधान आउँदा आउँदै 12 कक्षासम्मको शिक्षा माध्यमिक शिक्षामा परिणत भएको छ।
छ र निशुल्क छ।
अब यसको व्यवस्थापनका लागि
त सोध्नुहोस् त, डडेलधुरामै गएर सोध्नुहोस् त, किन फी उठाउँछन् निशुल्क भनेर? फी नै उठाउँछन् सामुदायिक विद्यालयहरूले, सरकारी विद्यालयहरूले।
होइन होइन होइन, सामुदायिकले त आफ्नो परिस्थिति काहीँ यता केही बनाउनुका लागि सामान्य त्यही कुरा होला, सबैसँग उठाउँदैनन्। तर यहाँ कुरा प्राइभेट सेक्टरमा जो जो खुलेका स्कुलहरू छन् त्यहाँको त्यो शिक्षा फ्री हुने कि नहुने भन्ने कुरामा ठुलो डिबेट भइरहेछ।
फेरि जोडाउन तपाईँलाई छोटो विश्राम लिन्छौँ। हामी आजको सन्दर्भमा छौँ, छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महरसँग कुराकानी गरिरहेका छौँ। नेविसंघ र कंग्रेसभित्रको विवादका विषयमा केन्द्रित रहेका छौँ। महरजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब जे जस्तो विवाद भए पनि फेरि पार्टीका नेताहरू मिलेर एक ठाउँमा उभिएनन् भने नेपाली कंग्रेस योभन्दा माथि उठ्न अझ गाह्रो हुनेछ, त्यो त तपाईँलाई पनि थाहा छ।
विवाद होइन, यसलाई विवाद भन्नु भएन। म अलिकति नै तपाईँको सुनिरहेको छु, विवाद होइन, यो संवाद हो।
के मेलमिलाप भन्ने कतिपटक संवादै हो।
संवाद
रामचन्द्र पौडेल र शेरबहादुर देउपाको बीचमा पार्टीका विषयमा सरकारको एजेन्डा के गर्ने भन्ने विषयमा कतिपटक छलफल भयो, संवाद हो भने
भइरहेछ। छलफल नभइकन एउटा जीवन्त पार्टी यहाँ पुग्दैन हरेकचोटि।
त्यो त कतिपटक कहाँ कहाँ भयो।
नानी हिजै पनि मैले त नेताहरूलाई रामचन्द्र दाई दमौली जानुभएको थियो, हिजै पनि कृष्ण सिटौला, पूर्णबहादुर खड्का, विजय गच्छदार, शेरबहादुर देउवा प्रधानमन्त्री लगायतकोहरूको हिजो पनि मिटिङ। हरेक कुरामा तपाईँले जो बाहिर देख्नु भएको छ, बाहिर गलत मात्रै आउँछ, राम्रो कुरा कम आउँछ बाहिर। त्यसैले हरेक कुरा राम्रो राम्रो नभइकन यत्रो पार्टी जीवन्त रहन सक्छ, यति लामो सफर गर्न सक्छ। अहिले पनि हामी यति यो टाइपले हामी जान सक्छौँ। हाम्रो भित्र सबै कुरा हामी तयारी गर्छौँ, हामी कुनै कुराको विषयमा गम्भीरताका साथ छलफल गर्छौँ। तर अहिले जुन परिस्थिति पछिल्लो पटक निर्वाचनको नतिजाले जहाँ हामीलाई पुर्याएको छ, यसमा के हामीलाई सोच्ने चाहिँ बनाएको छ। हाम्रा हिजोका गराई र भोगाईहरू समय सान्दर्भिक थिएन कि हामीले आफूलाई परिष्कृत गर्नुपर्ने बेला भएको छ भन्ने ठोस आधार चाहिँ निर्वाचनको नतिजाले हामीलाई देखाएको छ। यसकारण हामी परिष्कृत हुनुपर्ने, मैले तपाईँलाई बारम्बार भने, हामी परिष्कृत हुनुपर्ने, हामी सुधारिनुपर्ने, सेल्फ रियलाइजेसन गर्नुपर्ने र आफ्नो समीक्षा गरेर आत्माको पुनर्जागरण गरेर अगाडि बढ्नुपर्ने बेला चाहिँ आज भएको छ।
त्यसको अभियान कसले थाल्नुपर्छ र सुरुवात कहिले हुन्छ?
अभियान एक किसिमको पार्टीको एक सक्रिय सदस्यले पनि आफ्नो गाउँ तहबाट अभियान थालिसकेको, पहिलो कुरा उसले त्यसलाई रियलाइज गरिसकेको अवस्था जो छ त्यो नै अभियानको सुरुवात हो जस्तो मलाई लाग्छ। यो अभियानहरू हामी भारतीय संस्थाबाट, पार्टीका तर्फबाट पनि यसको सुरुवात हुँदैछ। हिजो मात्रै पार्टीका नेताहरूले महासमितिको बैठक यथाशक्य छिटो डाक्ने लगायतका कुराहरू गर्नुभएको छ। त्योभन्दा अगाडि केन्द्रीय समितिको बैठकले एजेन्डा तयार गर्ने कुरा होला र भोलि काङ्ग्रेसको सबभन्दा ठुलो वैधानिक निकाय जसले विधान समेत संशोधन गर्नु सक्छ, ठुलो हाम्रो बैठक, हाम्रो एउटा ठाउँ भनेको महासमितिको बैठक हो। महासमितिको बैठकबाट थुप्रै नेपाली काङ्ग्रेसभित्रका कमी कमजोरीहरू, आत्मसमीक्षाका विषयहरू र यी सबै कुराहरू आएर अब हामीले जाने बाटो र लिने जिम्मेवारीका बारेमा धेरै ठुलो छलफल होला। र हिजो पार्टी सभापतिले त एउटा कमिसन नै बनाएर कहाँ कहाँ गल्ती भएको हो, को कोले गल्ती गरेको, यसको पनि एउटा छलफल निकालेर दोषीलाई त्यसको कटघरामा उभ्याउने समेतका कुरा पनि गर्नुभएको छ। सबै कुराको अब हामी सुधारको प्रयासका लागि, सुधारका लागि, पुनर्निर्माणका लागि, पुनर्जागरणका लागि हामी केन्द्रीय समितिको बैठक नेपाली काङ्ग्रेसको केन्द्रीय नेताहरू बस्नुहोला र उहाँले महासमितिको बैठकमा हामी सबै समीक्षा गर्छौँ र पार्टीलाई आगामी दिशामा नेपालको 21औं शताब्दीका लागि सुहाउने पार्टी र नेपाली जनताको मन छुने पार्टी, धेरै अरूमा शक्ति केन्द्रभन्दा पनि नेपाली जनता बढी शक्तिशाली छन् भन्ने विश्वासका साथ एउटा भरपर्दो पार्टी, नेपाली जनताको भरपर्दो पार्टी जसले मानिसका जीवन, दैनिक जीवनयापनका विषयमाहरू, मानिसका चुको चुलो चौकोका विषयहरूमा समेत ध्यान दिने पार्टीका रूपमा अझ हामीले बढी काम गर्नुपर्ने जुन जनताले फैसला गरेका छन् त्यो कुरामा हामी ध्यान दिनुपर्छ।
अन्त्यमा छौँ, पछिल्लो परिस्थिति अलिकति जोड्न खोजे तपाईँ युवा नेता भएको कारणले पनि। यति बेला मुलुकमा वाम गठबन्धनको पक्षमा मत आएको छ, गठबन्धन बनेको छ, तर तपाईँहरू सकेसम्म प्रधानमन्त्रीको प्रस्तावै गरेर भए पनि 5 वर्ष प्रधानमन्त्री दिएर भए पनि प्रचण्डलाई ओलीबाट अलग्याउने अभियानमा भित्री भित्री रूपमा लागे जस्तो भन्छन् र तपाईँका पार्टीका कतिपय जिम्मेवार नेता पदाधिकारीहरूले पनि भनेका छन् वाम गठबन्धनको तोड नै उपलब्धि हुन सक्छ भनेर।
म यो सबै प्रक्रिया र यो शैलीको विरोधी व्यक्ति हुँ। मैले संस्थागत रूपले पनि र व्यक्तिगत रूपले पनि मैले बारम्बार भन्दै आएको छु, नेपाली जनताले वाम गठबन्धनलाई जनादेश दिएको छ। गठबन्धन जीवित हुन्छ हुँदैन उहाँहरूको कुरा हो, गठबन्धनले सरकार बनाउँछ बनाउँदैन उहाँहरूको कुरा हो, गठबन्धनले स्थिर सरकार निर्माण गरेर देशको समृद्धि गर्न सक्छ सक्दैन त्यो गठबन्धनको कुरा होला। तर आजका परिस्थितिमा नेपाली जनताले स्पष्टसँग नेपाली काङ्ग्रेसलाई दोस्रो पार्टी बनाएर नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पार्टी बन्नुपर्छ। नेपाली काङ्ग्रेस जनताका सामिप्यमा कम आयो, जनताका कुरा कम उठायो र जनतासँग कम भयो, उठबस कम भयो। यसकारण जनता नेपाली काङ्ग्रेसको सामिप्यमा बस्न चाहन्छ र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू गाउँमा जनताको साथमा बसेर हाम्रा मुद्दालाई मुखरित गर्नुपर्छ। 5 वर्ष कम्युनिस्ट गठबन्धनलाई सम्पूर्ण रूपले सहयोग गरेर सरकार सञ्चालन गर्न दिनुपर्छ र जनताका विपक्षमा हुने सबै किसिमका भोलिका सम्भावित सर्वसत्तावाद हामी भन्छौँ, अधिनायकवाद हामी भन्छौँ, जति खतरापूर्ण विश्वका कम्युनिस्ट शासनले विश्वका जनतालाई जति प्रताडित र पीडित बनाएका उदाहरण छन्, त्यो नेपालमा आउने कुनै त्यस्तो सङ्केत देखियो भने त्यति बेला त्यसको मुकाबिला गर्न सक्ने एउटा सक्षम पार्टी बन्नका लागि पनि हामी जनतासँगै बस्नुपर्छ भन्ने जनादेश भएका कारणले काहीँ कुनै कसैले पनि सत्ताको लोभ, मन्त्रीको लोभ अथवा कुनै नियुक्तिको लोभमा नपरिकन 5 वर्ष सङ्गठनलाई आफ्ना भातृ संस्थाहरू, आफ्नो सङ्गठन, आफ्नो सक्रिय सदस्यहरूको एउटा समीक्षा, मैले त अस्ति कुरा उठाएको छु, 3 चोटि केन्द्रीय सदस्य भइसकेको छ, पदाधिकारी बन्दैन भने 3 चोटि पार्टीको केन्द्रीय सदस्य किन बन्ने? बाटो खोल्नु पर्दैन, एउटैको व्यक्तिको पार्टी हो भने सबैको पार्टी हो नि त। 3 चोटि सांसद भइसकेको छ, पदाधिकारी बाहेकका सवालमा पदाधिकारीको एउटा नेतृत्वको जिम्मेवारी होला, तर तीनचोटि पार्टीका तर्फबाट सांसद भयो अथवा टिकट पायो, चौथो पटक उसले किन लिने? अरू पनि त मान्छे छन्, अरूलाई पनि त वितरण गर्नु पर्यो, अरूले पनि त काम गरिरहेछन्। हो, यो साझा सबैको साझा सवालमा एउटा कन्सर्निङ हुने पार्टीका रूपमा सबैको मेरो पनि समस्या पार्टीले बुझ्छ भन्ने टाइपको एउटा पार्टी निर्माण गर्नुपर्ने अभियानमा लाग्नुपर्ने जुन पार्टी जनताको जनादेश छ, त्यो जनादेशको अक्षरशः पालना गरेर काङ्ग्रेस सशक्त प्रतिपक्षको भूमिकामा बस्नुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
विवाद पनि मिलाउनु होला, फेरि संवाद भन्नुहुन्छ।
मन्त्रीलाई पनि धन्यवाद, माउन्टेन टेलिभिजनलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महर। आजको सन्दर्भमा नेविसंघभित्रको पछिल्लो विवाद र नेपाली कंग्रेसका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।